झापा 5मा बालेनले देखाए जोस, ओलीको उड्यो होस। भाले भिडन्तका रूपमा हेरिएको झापा क्षेत्र नम्बर 5मा नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकै कमजोर देखिएका छन्। उनले निरन्तर रूपमा झापा क्षेत्र नम्बर 5बाट चुनाव उठ्दै र जित्दै आएका थिए, तर यसपटक बालेन शाहका अगाडि उनी निकै कमजोर र फिक्का देखिएका छन्। बालेन शाहले हालसम्म ताजा मत परिणाम अनुसार बालेनले 17,396 मत ल्याउँदै गर्दा केपी शर्मा ओलीले जम्मा जम्मी 6,078 मत ल्याएको स्थिति छ। झन्डै झन्डै 11,300 मतान्तरले केपी शर्मा ओली पछि परेको स्थिति छ झापा क्षेत्र नम्बर 5मा। झापा क्षेत्र नम्बर 5बाट विजयी हुँदै केपी शर्मा ओली पुनः प्रधानमन्त्री हुने लालचमा थिए, तर बालेन शाहले उनको त्यो लालचमा ब्रेक मात्र लगाइदिएनन्। उनलाई झापामै सीमित गरेर आफू देशको प्रधानमन्त्री बन्ने बाटोमा अघि बढेका छन्। किनकि रासोपाले देशभर यस्तो लहर ल्याएको छ, उसले जति ठाउँ जितेको छ त्यति ठाउँमा अन्य दलहरूले अग्रता समेत देखाउन सकेका छैनन्। प्रारम्भिक मत परिणाम अनुसार उसले अहिलेसम्म 44 स्थानमा अग्रता लिएको छ, 4 स्थानमा जित हात पारिसकेको छ। तर नेपाली कांग्रेसले जम्मा 6 र नेकपा एमाले जम्मा 4 स्थानमा मात्रै अग्रता लिएको छ। यही तरिकाले जाने हो भने रासोपाको पक्षमा 2/3 मत नआउला भन्न सकिन्न, किनकि कांग्रेस, एमाले लगायतका पुराना दलहरूप्रतिको आक्रोश मतदाताहरूले मत मार्फत यसपटक व्यक्त गरेका छन् र रासोपाको पक्षमा मत खन्याइदिएका छन्। जहाँ जहाँ मतपेटिका खुल्छ र मतपत्र खोलिन्छ त्यहाँ त्यहाँ घन्टी छाप्ने अधिकांश भेटिन्छ। स्थिति यस्तो छ र ओलीलाई हराउँदै बालेन शाह प्रधानमन्त्री बन्ने बाटो करिब करिब क्लियर हुँदै गएको छ।